खोइ छाता ओढेर नाइमाहरू चाहिँ
नाइमा।
लो। त्यो सेतै सेतै चाहिँ के हो भने नि साथीहरू, त्यो ऊ हो के, त्यो बकुला, बकुला भनेको खाने बकुला होइन।
खोइ त देख्दैन त। सेतो सेतो देख्न त त्यो बकुल्ला।
हिँड्ने क्रम जारी छ साथीहरू, हामी चाहिँ अहिले जाँदैछौँ। अनि त्यस पछाडि यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, अनि हिँडिराखेको छौँ। अघि त सुरु सुरुमा त राम्री नै भएर हिँडेको, अहिले त घामले पोलेर पोलेर केही भएन त, कालो न कालो। अनि फेरि सबै छाता ओढेर हिँडेको छ। हामी यति चाहिँ, हामी चारजना चाहिँ गरिब, छातै छैन हाम्रो चाहिँ है।
मलाई याद हुँदैन।
अरू चाहिँ छातामा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ, देखाउँछौँ तपाईँहरूलाई। सङ्गीता, गर्मी भएन? Basanta farm house and restaurant कहाँ रहेछ हौ?
गर्मी भएर।
खोकना ललितपुर पारी पारी।
सिकाली।
कुन चाहिँ
पुरै प्लटिङ भएछ यहाँ त हो। होइन,
खेत हरियो है?
ठ्याक्कै त म पनि कहाँ गएको छु र, देखेको पो त।
झन्डा खोइ।
झन्डा।
कहाँ हिँड्नु भएको भाइहरू?
हजुर।
सिकाले? ए, हामी पनि त्यहीँ हिँडेको, चिनेको थिएन। अब हामी पनि भाइहरूकै पछि लागेर जानु पर्ला।
आउनु न।
घर चाहिँ कहाँ हो तपाईँहरूको?
यहाँ हो हाम्रो डुबी छाप, डुबी छाप यहीँ हो क्या।
हँ? ए,
बस। कहाँबाट आउनुभएको नि?
हामी चाहिँ चुनीखेलबाट हो।
घर
होइन, हामी बसाइ मात्रै हो भाइ यता।
घर चाहिँ कता हो नि तपाईँको?
हाम्रो उता पूर्व हो।
पूर्व कता?
पूर्व धरान।
धरान। हाम्रो गाउँमा धरान केटाहरू टन्नै छ नि।
हो।
राम्रो
ए, उहाँहरूको के अरे सिन्धुली, हाम्रो धरान। अब हामी चाहिँ सिकाली पुग्नुलाई यो भाइहरूले भन्दै हुनुहुन्छ, भाइहरू चाहिँ यतैको रहेछ। अनि त्यस पछाडि म भिडियो बनाउँदैछु क्या भाइ, अनि त्यही भएर अब 15 मिनट जति लाग्छ अरे। अनि
खै त है टोलीहरू त।
त्यस पछाडि अलि खुट्टा चालौँ छिटो छिटो।
हजुर। नयाँ बेकानमाली हाल्छ यार, मलाई थाहै थिएन। यो जम्मै मान्छे तपाईँको
होइन,
हो, हाम्रै हो।
भ्लगर हो क्या?
ऊ अर्को दुईजना छ कि?
तपाईँहरू भ्लगर हो क्या?
हँ? हो, भ्लगर हो ऊ। भाइ, मेरो विनिता राई च्यानल छ, सब्सक्राइब गरिदिनु ल।
ए गाइज सब्सक्राइब। युट्युबको नाम चाहिँ के छ होला?
सब्सक्राइब विनिता राई छ कि, सब्सक्राइब।
विनिता राई। भ्युज त आएको होला नि।
आउँदैन, सानो सानोतिनो हो के, अलि सानो, अलिअलि थोरै।
फलोवरहरू कति छ? सानो।
अब भाइहरूले सपोर्ट गरेपछि पो धेरै हुन्छ त होइन?
ए अँ
सुरुमा त कहाँ ठुलो हुन्छ त होइन? कि त भाइरलै हुनु पऱ्यो, जे केमा भए पनि। अब हामी सानोतिनो, अनि युट्युबमा जानु तिनै भाइले ल।
हस् हस् हस्।
ल
विनिता राई प्रोफाइलहरू, प्रोफाइल
प्रोफाइल छ, रातो भेस्ट लगाएको छ, मै छु ल।
रातो भेस्ट
रातो ऊ भएको छ, ऊ गरेको मै छु के हो।
राई हो र तपाईँ?
रायो कस्तो देखिन्छ?
मगर्नी जस्तो देखिन्छ।
मगर्नी जस्तो हो।
हजुर।
हो सङ्गीता?
खोइ म त चाल पाउँदिनँ।
भाइहरू के हो?
हामी दनार
धन ए यतै उतै उयो बसाइ के अरे पुरानो घरै यतै हो, पुर्खौली।
पहिलेदेखि, हामी त पहिलेदेखि पुर्खौली।
ए
मम्मी, त्यो त्रिशुल भएर जाने हो।
अहिले चाहिँ के गर्नु हिँडेको?
अहिले फिसिङ हन्टिङ।
ए हो, थुप्रो पाउँछ,
होइन होइन।
थुप्रो पाउँछ, थुप्रो पाउँछ।
हजुर। अहिले पछि हेरेर मारिसकेपछि थाहा हुन्छ।
हामी पनि जान्थ्यौँ नि त, हामी पनि जान्थ्यौँ नि त।
पछि मारिसकेपछि देखाउन नि।
ल ल ल ल ल, सब्सक्राइब चाहिँ गर्नु ल मेरा भाइहरू। पानी खाने ठाउँमा हामी चाहिँ आएर बिसायौँ। अब यहाँबाट चाहिँ लगभग हामी 5-10 मिनट लाग्छ होला त्यहाँ जानुको लागि। यहाँ चाहिँ धारा रहेछ, अनि त्यस पछाडि गलेर मान्छेहरू चाहिँ यस्तो हुनुभएको छ।
हेलो।
छाता ओढेर पनि।
नाइमा त देखेन त।
हेलो नाइमा गल्यो।
त्यो नि भरेर
हाई भन न। हाई।
कुमकुम कुम न सँगसँगै नगर।
हाई। यहाँ लगाउँ न त्यसको।
फोटोको पोज लिइराखेको छ।
दिदी आउने
अँ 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 रबिनाको पनि खिचिदेऊ न। राम्रो ठाउँ छ, शीतल छ हावैलो घामबाट आएकोले गर्दाखेरि। अनि यहाँनिर पानी रहेछ, पानी थापेर लैजाने भनेर भरेर यहाँ फोटो खिच्दैछ उनीहरू। अब चाहिँ हामी हावा खाएर, पानी खाएर, सबै खाएर अब बाटो लाग्नु लागेको, अब जान्छौँ बाटो यता छ पछाडि।
आऊ न, आऊ आऊ जाऊँ।
ल
मम्मी।
हजुर, नानासँग छाता ओढ्ने कि
हजुर।
घामले कालो न कालो देख्यो होला के को।
छैन, टल्किन्छ चाहिँ। अब त्यहीँ अगाडि अब आउनु लाग्यो, हामी गएकै छैन, पहिलोचोटि हो। त्यही अगाडि चाहिँ भनेको छ, त्यही भनेकै हिसाबले हामी हेऱ्यौ अनुहार ऐनामा
मम्मी कति धेरै लाग्यो बकुल्ला।
हेरेर होला।
दिदीले पुरै खिच्दैन।
नअर्ने अरे
म पनि भिडियो
अलि छिटो जाऊँ न हौ। के साह्रो होला।
म पनि भिडियो बनाउँछु।
बनाऊ।
बना बना।
आम्मामामा, उ तल
त्यसको पनि हान।
देखिन्छ।
देखिन्छ।
आउनु नाना।
खोइ कुम ए के भएको कविता? ए उहाँ ऊ छुट्टै हेर त उसको कविताको
छाता बनाउनु हुँदैछ।
भएन, अलग्गै थियो होइन?
अहिले मारेको
आइ तल
बकुला उडाउनु पाएन नि त्यहाँ गएर।
गरिसक्यो, छिटो जाऊँ।
कति बज्यो अरे?
गाडाङ गुडुङ गर अरे के, कति बज्यो अरे?
ए चप्पल नै।
गाडाङ गुडुङ गऱ्यो भने त कति बज्यो भने?
म चाहिँ कति बजिसक्यो, 2 बजिसक्यो भन्दैछु।
कति धेरै त के पाउँछ र धानबारीमा? आमामामामा, यता त डङ डङ ठुलो ठुलो खेतहरू रहेछ है।
मम्मी मम्मी कि यस्तो दुध है।
हजुर।
सामान पर्छ र
ए अघि त तपाईँलाई त्यतिकै लाग्यो पो पो लागेको रहेछ। म त बोजू माग्नुलाई पो रहेछ भने उसले।
कसले के भनेको अरे?
मम्मी भन्छ अनि त्यस्तै जुस है भन्छ।
ए ए ए ए ए हस्, त्यस्तै खाने हो
मम्मी छिटो जाऊ न।
भन्नु जाँदैछौँ त,
आएको छैन त।
आउँछ अब।
अब हामी जानु होला त्यो।
ओ पर के है, ऊ त्यो त पर त सेतो बाटो छ नि।
हो, त्यहाँदेखि पो होला।
अँ
ए
अब म बोक्छु बहिनीलाई।
अहिले बोकेको एकछिन हुन्छ नि, त्यसमा उकालोमा चाहिँ बोक्नुपर्छ है बहिनी। ए धेरै टोली पो हुनुहुन्छ।
टोली एकजना मात्र भयो।
मम्मी बोल्ने छैन, के भिडियो बनाऊ।
के बनाएको थियो खाना?
भिडियो बनाएको नि, म पनि त भिडियो बनाइरहेको छु।
मम्मी
के भन्छ? हेलो, हामी चाहिँ गइरहेछौँ, अब एकछिनमा पुग्न लागेको छौँ। ऊ त्यहीँ अगाडि छ, पहिलोचोटि हो, त्यही भएर थाहा पनि थिएन। कविता त बिचैबाट फर्किङ पनि भन्दै थियो।
नाना छाता।
हामी चाहिँ
होइन, मलाई त धेरै उयो भयो के, हिँड्नु बसेको धेरै टाइम जस्तो लाग्ने भयो जस्तो लाग्यो कि।
गन्तव्यमा पुगेर मात्र फर्किनुपर्छ भन्ने हो।
अनि
खोइ त्यति धेरै टाइम लाग्यो जस्तो लागेको छैन।
मलाई पनि त्यस्तै लागिरहेको छ।
कति बजिसक्यो खै, घडी पनि थिएन हातमा।
12 बज्यो। मैले त धेरै टाइम हिँड्ने
मैले पनि सेल्फी स्टिक बोकेको छु, त्यसमा चाहिँ मेरो स्ट्यान्ड अनि त्यसमै भिडियो गरेको छु, नत्र यस्तो गर्दा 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 हात जहिले दुख्थ्यो। अनि त्यहाँ चाहिँ राम्रो छ क्या, कविताले नै देखाएको भिडियो हो। अनि त्यही भएर जाने भनेको अस्तिदेखि। अहिले त फेरि त्यही पनि मौसमहरू पनि राम्रो हुन्छ नि त, हरियाली सबै, अनि सबै हरियाली। अहिले भरे हामी फोटो देखाउँछौँ।
अनि यता त प्लट प्लट रहेछ सबै।
अनि यता चाहिँ धानै धान रहेछ क्या, मधेसको जस्तै सम्म सम्म रहेछ नि। ए कस्तो राम्रो बसेको है, यता यता डाँडाले सबै घेरेको, उता डाँडा छ, त्यस पछाडि उता पनि डाँडै छ, उता पनि
ऊ त्यो माथि जङ्गल घारीमा एउटा मात्रै घर हेर्नु न, ऊ माथि के यता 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 ऊ हरियो एउटा मात्रै माथि जङ्गल त्यता पो ठिक होला हौ।
कहाँ ए ऊ त त ए ठ्याक्क तल यहाँ मुनि चाहिँ यसरी बसेको। अनि त्यस पछाडि त्यहाँ राम्रो ठाउँ खोकना कि के अरे यो खोकना त तर सकियो होला कि।
के भन्छ थाहा छैन। सिकाली मन्दिर
हामी हिँड्नु चाहिँ अहिले सिकाली मन्दिर हिँडेको, अब पुगेपछि देखाउँछौँ साथीहरू।
कस्तो छ के छ केही पनि थाहा छैन।
तर त्यो हामीले जहाँसम्म देख्दा चाहिँ भिडियोमा है हेर्दा चाहिँ राम्रो छ, त्यो कहाँको जस्तो राम्रो लागेको थियो। अब कस्तो छ हामी पनि रियलमा पुग्दैछौँ, जाँदैछौँ, हिँड्दैछौँ, पुगे पछाडि देखाउँछौँ साथीहरू। अहिले चाहिँ जाँदैछौँ साथीहरू। हामी चाहिँ आमा छोरी, अब नानी पनि जाने भनिहाल्छ, छुट्टी आज शनिबारको दिन, अनि जाने भनेपछि दुईजना अब गर्ल छ भने ऊ सानै छ अलिक, अहिले हिँड्नु नि त, अनि बोकेर पनि हिँड्नुपर्छ।
खुट्टा हेर्नु न मेरो ढुल्लै भयो। अहिले म धानबारीमा नि
ल देखिँदा देखिँदै आइगयो, कस्तो राम्रो बाटो रहेछ। छेउबाटो नहिँड कुमकुम, यताबाट आऊ, लड्यो भने फेरि अनि खुट्टा भेट्छ है। मलाई भिडियो बन्ने वातावरण नै दिँदैन के, वातावरण नै दिँदैन, वातावरण देऊ न। अब यस्तो छेउ छेउ हिँडेको छ, लड्यो भने।
किन हेर्नु त नि
है च्याङ्बा है च्याङ्बा भन्नेमा नाच त, नाच त। ए अँ त्यो पो त, म त अघि त गीतै नजानेर नाच। ओ आमामा जामा त कस्तो मजाले घुम्दो रहेछ त, फेरि घुम त। ल
वाउ
भोलि पर्सि सचिताहरू ठुलो भएपछि, तरुनी भएपछि हामीसँग त हिँड्दैन होला, हामी बुढी हो, अलिक बुढी नै भइन्छ। अनि त्यति बेला केटाकेटीको भिडियो मेरो च्यानलमा हुन्छ अनि हेर्छ। अब
यसो गर्दैन ल, हामीले
5-6 वर्ष पछाडि त सचिताको पनि उमेर आउँछ है, काहीँ नभएर। अब आयो, ढुक्क हुनुहोस्। कविताको चाहिँ जाँगर अलिकति देखिनु पऱ्यो कि, अलिक अगाडि हिँड्नु पऱ्यो। जहाँ पनि भिडियोमा कविता नै छ, पछाडि लत्राङ लत्राङ। म त के मेरो अघिको भाइहरू आयो भने नि।
हिँड्नेमा अलिकति म अलिक पछाडि नै छु। धारा यहाँ रहेछ, पानी भरौँ क्या।
कबु आऊ, फोटो खिचिदिन्छु। सबिना कबु सबैजना आउने।
पानी भरौँ। फोटो खिच्नुमा चाहिँ म फेरि अगाडि।
अँ ऊ फोटो भनेपछि चाहिँ जाऊ त जाऊ। अब मन्दिर पुग्ने बेलामा हामीले एउटा फोटो खिच्नु लागिराखेको छौँ। अब चाहिँ हामी फोटो खिचेर पस्छौँ। हिँडेको त बाटो बाटो हिँड न, यस्तो राम्रो बाटो छ, मुन्दुम ट्रेल रहेछ यो चाहिँ, खोकनातिरको ललितपुरको मुन्दुम ट्रेल हो यो साथीहरू। यो चाहिँ कस्तो राम्रो छ।
राम्रो छ, एकदम राम्रो रहेछ।
मन कस्तो लागिरहेछ तपाईँलाई ललितपुरको मुन्दुम ट्रेल हिँड्नु पाउँदाखेरि?
मलाई एकदम रमाइलो राम्रो रहेछ नि त, त्यो भएर रमाइलो लागिरहेछ।
आधी बाटोमै फर्केको भए कस्तो हुन्थ्यो रहेछ त, जनता जान्न चाहन्छ।
ठिकै हुन्थ्यो, किनभने अब उता गइन्थ्यो नि त हामी, के अरे कार्यविनायक।
ऊ त्यहाँ त अस्ति नै गएको होइन।
अलि आइयो
फाइनल्ली गाइज
कस्तो देख्न तातै भइरहेछ।
खोइ
मम्मी हेर्नु त, अब म छोडेको
गीत नबजाउने, कुमकुम आइहाल्नु छैन। चाहिँ हामी फाइनल्ली आइपुगेको छौँ। श्रीकाली मन्दिर चाहिँ यस्तो रहेछ साथीहरू, हेर्नुहोस् है कस्तो धेरै राम्रो छ, हरियै हरियै। तर त्यो के क्यामेराले नै कैद गर्नु नसक्ने खालको हरियो छ के, राम्रो छ के। क्यामेरामा त्यो घामले गर्दाखेरि एन्टी लाइट परेर पनि नराम्रो आउनु सक्छ, तर एकदमै राम्रो छ। वाउ, हो सुटिङ टाइम चलेको रहेछ।
कता गएको उनीहरू?
खोइ हुरुरुरु गइरहेछ, कुमकुम पनि हिँडिरहेछ। मन्दिर चाहिँ त्यहाँ छ। हामी चाहिँ अब यसो बाहिरबाट मात्रै दर्शन गर्छौँ, किनकि हामी खाना खाएर आएको, त्यही भएर यता बाहिर बाहिरबाट हामी गर्छौँ।
भित्र हामी पस्दैनौँ।
अनि बस्ने ठाउँ पनि राम्रो रहेछ नि त होइन, गलेछ। सङ्गीता आउनु न एकछिन बसौँ। ए नाचेको के हेर्नु,
त्यसको लागि नै नाचिदिन्छु।
हामी
अहिले हामी ताल पऱ्यो भने यो श्रीकाली हल्लाइदिन्छौँ।
तर रातो साह्रो लाग्छ है।
नेक्स्ट लेभल राम्रो छ साथीहरू। श्रीकाली आउनु होला तपाईँहरू पनि, सिकाली आउनु होला।
श्रीकाली होइन सिकाली।
मन्दिर चाहिँ त्यहाँ छ। हामी चाहिँ खाना खाएर आएकोले गर्दा बाहिरबाट मनैबाट चाहिँ दर्शन गऱ्यौँ, त्यस पछाडि गएर टिका सिका यस्तो लाउने काम चाहिँ गरेनौँ। अनि अहिले चाहिँ बसेको छौँ, तर साँच्चै भनेको राम्रो छ कि क्यामेराले कैद गर्न सकेन। अघि पनि मैले भनेको छु होइन, ए राम्रो छ। अनि त्यहाँ चाहिँ अहिले सुटिङ भएको थियो रहेछ नि, त्यही भएर मैले गरेको थिइनँ, फेरि अर्काकोहरू के गर्नु भनेर। अनि यस्तो छ,
किन छाताहरू
त्यो मन्दिर छेउमा चाहिँ गएर खिच्नु पाएँ। ऊ माथि पनि जाउँ है लु, जाम जाम, हाम्रो पनि सुटिङ गरिदिइहालौँ, देखाइदिइहालौँ, नाचिहालौँ।
जाऊँ न उता ल
कविता
ल म नाच्छु।
लु नाच, हो सुटिङ गरिदिइहाल हाम्रो पनि। सबिना, हाम्रो टिमको सबिना पनि हो नाच्ने।
त्यहाँनिर अब दामी दिनुपर्छ।
रबिना नाचिहाल। नाइमा कोही छैन के घरमा मात्र फुत्रुक फात्राको हाम्रो त भयो न।
होइन, हामी हाम्रो दुईजनाको फोटो खिच्नु त नन्द भाउजूको।
ल अगाडि हामी जाँदैछौँ, फुल छ त्यही भएर फुलको उमा जाँदै गरेको, तर पनि राम्रो छ, हेर्न सक्नुहुन्छ साथीहरू।
भाउजू
हामी चाहिँ अहिले माथि आएको छौँ। त्यो पारी चाहिँ यतातिर चाहिँ चाल्ना खेल पर्छ, त्यहाँ चाल्ना खेल, त्यो माथितिर चाहिँ के भन्छ यता,
ल म
यता दक्षिणकाली। त्यस पछाडि यो चाहिँ के ठाउँमा पर्छ हौ यो मन्दिर चाहिँ थाहा भएन। Why Almaling coming fast fast,
किन गइरहेको त
नजाऊ नजाऊ, उधर नजाऊ, लड्छ खोला लड्छन्।
खोला रहेछ तलतिर।
त्यही फुल हेर्नु आएको हो हामी चाहिँ।
मेरो उहाँ फुल भेटेछ।
वाउ, ल उता म खिच्दिन्छु।
फोटो किन?
लु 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 नाच नाच नाच
हो माथि त नजाने, यतै बस्ने।
कविता नाच न।
यहाँ कविता रबिना र मेरो क्या खिचिदिनु पर्यो।
मेरो
फोटो चाहिँ मेरो पुगेको छैन।
कविता
अलि यता आऊ।
ल म फोटो खिचिदिन्छु।
फुल देखाउनु पर्छ है, फुल फुल देखेन भने सट्टै घाँटी।
खिचिदिन्छु म।
तिमीले? होस् भयो।
एकछिन एकछिन। ल भो।
पोज गइरहेछ।
ए कस्तो खिच एकछिनमा म अनि फुल टिप्नु हुँदैन।
अँ
के हो यो?
भिडियो हो कि फोटो?
यस यस यस,
ओए कति साह्रो होसो निकालिदिएको कविता।
नाइमा नाचेको छैन ल।
अहिले म नाचेको ना।
भयो।
त्यहाँ चाहिँ सुटिङ हुँदै गरेको रहेछ। तिज आउँदैछ नि त साथीहरू, तिजको लागि सुटिङ गर्दै गरेको रहेछ। यहाँ हामी चाहिँ यता छौँ, अनि यता चाहिँ बाख्राहरू चर्दैछ, त्यहाँ माथि चाहिँ पसल रहेछ। अब हामी जाने होला।
धेरै टाढा नजान, अलिक ठुलो नि त।
ल्याउनु खोइ त, ल्याउ त। ए
क्यामेरा चाहिँ राम्रो रहेछ।
तपाईँहरूले अब हामी चाहिँ अब हिँडेको साथीहरू बाहिर बाहिरबाट दर्शन गरियो, त्यस पछाडि अब हिँडेको फर्केको
खै माथि
त्यो मन्दिरसम्म त पुग्नु पर्थ्यो नि है नि।
जाऊँ न, घन्टी रह यत्रोबाट बजाइदिउँ एकताल।
ट्वाङ ट्वाङ ल त्यहाँ पनि जाउँ है।
हामीलाई पनि उयो पुलमा फोटो खिच्नु दिए नि हुन्थ्यो नि है।
के खिच्नु हौ त बेकारको
मम्मी हावाले
न फर्किन्छ,
अनि छिटो। हेलो
हेडफोनको घुमाऊँ न।
हेलो, म चाहिँ छाता समय एम।
बाख्राहरू भएर के हुन्छ त नि मन्दिरमा।
हेलो गाइस, म चाहिँ छाता।
आऊ कुमकुम छिटो।
ल आँखा चिम्लेर यो दुलोमा हात छिराउनु सक्छ
त्यस्तो अरे
होला होला, झै मान्छु म।
त्यहाँको सिस्टम।
भिडियो बनाऊँ न अनि कसले छिराउँदो रहेछ,
लु त
के
हात छिराउने अरे क्या आँखा चिम गरेर
कसले हात छिराउँछ यो पुवालमा भिडियो बनाऊँ त। ल ल आँखा चिम्लेर यहाँदेखि
दुइटै दुइटै हात
दुइटै यसरी यसरी।
यहाँदेखि यहाँदेखि लु आँखा चिम्ले हात सिधा पार। पहिला पुवाल हेरे छैन, त्यसै बसिहाल्नु। ए अँ
लु त्यसो अलिकति आँखा खोलेर घत्त घुसारेर त कहाँ हुन्छ,
लु त्यो सिधा हेर, कहाँ आँखा पुवाल
भेट्दैन क्या उसले।
दियो नि भयो भने। यसले आँखा हेऱ्यो है, हेरेर नभए त कहाँ यसले चिटिङ गर्यो हो।
लाई म छिराउँछु।
ल ल नजाने नजाने।
हेरेको
मैले यहाँ चाहिँ यहाँसम्म त्यो दुलोलाई
लु फेरि गर, लु फेरि गएछु यो त आफै
खै त कान्छी लु जाऊ त तिमी।
छिरो। छिरो।
आँखा चिम गरेर
अँ
आँखा चिम्मा गरेर
देखो मैले छिराएँ।
ए अलिकतिले
होइन, पुग्नु त पुग्यो नि, जे भयो नि सिधै त भयो नि, होइन क्या त्यति हो क्या।
अनि छिर्दैन त।
ठ्याक्क त्यहाँ चाहिँ।
ए ठ्याक्क
अँ खै त म गरौँ कस्तो रहेछ गर त।
समाउँदा
छिरायो भने के हुन्छ र मम्मी? प्लिज मम्मी छिरो।
उता जाऊ है।
उता जाऊ ल, उता जाऊ है।
कति सानो।
यहाँ ड्याङ्ग ठोक्यो अनि ठोकेर पछि गयो। यस्तो चाहिँ होइन, तर हामीले चाहिँ ट्राई गरेको।
मम्मी म यहाँ छिराउन सक्छु।
यस्तो चाहिँ त्यो उमा चाहिँ छ,
म यहाँ छिराउन सक्छु।
लु छिरा लु छिरा,
पशुपतितिर चाहिँ छ।
यसले चिटिङ गरेछ है।
आमा साँच्ची हेर्दिनु कि
लु लु छिरो छिरो,
म पनि गर्ने।
आँखा कसरी
बसेन बसेन।
ठोकिन्छ क्या, स्वाट्टै त छिर्दैन। सङ्गीता
म एउटा हात हुन्छ मम्मी, एउटा मम्मा एउटा हात हुन्छ।
यता पनि गर्नु।
सही यस्तो रहेछ मन्दिर। ढोक नानी, त्यो के गरे ढोकेको त?
यसरी ढोका, यसरी।
मैले बजाइयो।
ल आऊ ल, ए लड्छ।
भन्दा नि हुन्छ। त्यहाँ पर आउँदैछ कविताहरू, सङ्गीताहरू। अनि अब चाहिँ हामी बाटो लागेको, हेरियो घुमियो नयाँ ठाउँ न राम्रो रहेछ।
हेरिदिनु होला।
यस्तो छ,
नाइमा
टक्कै यहाँ बसेर भिडियो गर्दा नि हुने रहेछ ढुङ्गा यसरी।
मैले मेरो खिच्दिनु छामा।
ओके, एकछिन पर्ख है।
नै मलाई चाहिँ फोटो खिचेर हतार कहिले नपुग्ने भयो।
भयो।
ए यो खोला नि उल्टो बगेको छ कि के हो?
हो, उता हेर हिरोनीको पोजहरू, उता मुन्टोको झर्ला नि फेरि।
धेरै उतानो भयो नि त नि।
आउनु ल भयो।
त्यो तिम्रो अब
भयो।
मुन्दुम ट्रेल पनि सक्यो, ललितपुरको खोकनाको मुन्दुम ट्रेल पनि सक्यो साथीहरू। अहिले हामी फर्किँदैछौँ, एक टोली अगाडि गइसकेको छ, हामी जाँदैछौँ। अनि आएपछि आएको आएकै भयो, नआएको भए कहाँ आएका। अब कमसेकम उता भयो 1 बज्यो। अब मजाले हिँड्यो भने 1 घन्टामा पुगिन्छ होला है। कपाल कपाल हामी फर्किँदैछौँ अहिले। अब के खाने र, उहीँ गएरै खाने होला कि, भोक लागेन भने त है।
यहाँ केटाकेटीहरू
ऊहरूलाई चाहिँ किनिदिनु पऱ्यो। अनि हामी त के खानु यस्तो घाममा, कि त त्यो पर बसेर ऊ गर्नु पऱ्यो, त्यता वरिपरि पसल छैन।
होटलमा नपस्नु।
चाहिँ देखाएँ साथीहरू, मेरो चाहिँ भिडियोलाई च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक गरे पनि हुन्छ, नगरे पनि हुन्छ, हेरिदिनु भयो भने पुग्छ है। मेरो
लाइक पनि गरिदिनु न। तपाईँले त्यस्तो भनेपछि अनि कहाँ आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु भएको छ।
होइन, अब त इच्छा हो नि त, तर म त सबैकोमा लाइक गर्छु प्रायः, त्यो कमेन्ट अफ भएकोहरूमा पनि। अनि मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला साथीहरू। यो के हो, कदम क्यारा नि यो के हो त?
कदम होइन, कदम यस्तो
पहिले अनि उमा त दोर्पा जाने बाटोमा त यस्तो उनी पो हुन्थ्यो त।
होइन, कदम अलिक यस्तो हुँदैन कि
यहाँ चाहिँ राम्रो छ, बेसी मधेसको स्टाइलको छ यो ठाउँ चाहिँ।
ठाउँ
यो चाहिँ टनेला हो, पानीले गर्दा सबै पसेछ नि, के भर्खर बनाउँदै गरेको त होइन हो यो।
होइन होला।
यस्तो हिलो छ, पानी छ, त्यही पनि टमाटर कस्तो राम्रो छ के।
अब चाहिँ स्कुटर किने, स्कुटरमा
अब अँ त हो त भने जस्तो
माथि गाउँै पुग्ने रहेछ। अलिक पुग्दै यहाँ पुरा पुग्दिलो छ।
माथि भयो त्यो उभ्यासम्म पुगिहाल्छ नि। तर कहिले हो, म त साँच्चै सिक्नु हुन्न, घरै बसे जस्तो भइरहेछ गाउँकै, केही छैन सिकाइ, चिसो छैन हाम्रो भन्छ पानी।
टाउकै दुखाइदियो। म पनि अब भिडियो सुरु गरेँ।
लु लु हेलो साथीहरू, welcome back to Binita Rai channel भने जस्तै welcome back to Kabu Rai channel भन त। कविता राई कि कबु राई छ?
कविता। आज चाहिँ म फर्स्ट भ्लग भिडियो
फर्स्ट टाइम हो मेरो चाहिँ भिडियोको भन न। भन भन बनाऊ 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 के, मान्छेले हेरे पनि हेर्छ, नहेरे पनि हेर्दैन, पछि मेमोरी हुन्छ बुढेसकालमा।
पानी लगाउने गर्छु भिडियो।
मेरो त सोच के भने अब त्यो सधैँभरि एकनास रहँदैन के, यो प्रकृतिले दिएको शरीर हो, जब त्यो बुढो भइन्छ त्यो बेला चाहिँ अब कति कुरा खाँदा पनि बिसाउँछ, कति कुरा हिँड्दा पनि ज्यान दुख्छ।
नमस्ते।
अनि त्यो बेला चाहिँ बुढेसकाल लागेपछि चाहिँ ठक्क होइन त्यो प्रोजेक्टर राख्ने, आफ्नो भिडियो हेर्ने, आराम लिने। म हिँडेकै हो, मैले खाएकै हो, गुनासो गर्नुपर्ने कुनै ठाउँ छैन भनेर नै हो मैले चाहिँ भिडियो बनाएको। त्यो अब होइन राम्रो भयो भने च्यानल चाहिँ अब धेरै उ भयो भने त ठिकै हो, नत्र भने आफ्नै लागि बुढेसकालमा हेर्ने, बिन्दास बस्ने। मेरो चाहिँ सोच त्यस्तो छ, त्यही भएर भिडियो बनाऊ भन्छु क्या सबैलाई, भिडियो बनाउने।
म बनाउँदैछु बिस्तारै। अब
अब फेसबुकहरू पनि कहिले के हुन्छ कहिले के हुन्छ, अब युट्युब भने त रहिरहन्छ नि त, भिडियोहरू आफ्नो सुरक्षित हुन्छ आफ्नो आइडी भएपछि।
नाइमा साइडमा होइन, किन खुसी हिँडेको? गर्मी भएन? बाइक आउँदैछ, त्यहाँ साइडमा बस।
त्यही भएर भिडियो बनाएर सुरक्षित गर्नुपर्छ भन्छु म चाहिँ सबैलाई नै। मेरो ब्याग समीक्षाले बोकेको रहेछ, घटना घटना लामो भइरहेछ उसलाई।
उसलाई मन पऱ्यो रे, मैले बोकेको बोकेर पुरानो घर छ है त्यहाँ।
ऊ कविता राईको च्यानलमा चाहिँ ऊ गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, उसलाई पनि माया गरिदिनु के साथीहरू ल प्लिज होइन, एकअर्कालाई सपोर्ट गरेर अलिअलि हेर्नु हुने बनाउँ के, त्यो पैसै आओस् युट्युबबाट भन्ने होइन कि, अलिकति अब चिया यस्तो पो रहेछ भन्ने भन्दा नि यसो अलिकति भए पनि सब्सक्राइब बढी छ भनेदेखि ए राम्रो रहेछ है भन्ने हुन्छ नि त। अरू त त्यस्तै हो। म त मेरो मान्यता भनेको चाहिँ भिडियो चाहिँ त्यो पछि बुढेसकालमा हेर्ने हो। अब अहिलेको छोराछोरीहरू बस्दैन आमा बाउसँग, हिँडिहाल्छ आफ्नो आफ्नो, र साथैमा राखेर पनि हुँदैन। अनि अब त्यो बेला त एक्लै भइन्छ नि त, एक्लो भइन्छ। अहिलेको जमाना पनि कस्तो छ भने त्यो छोराछोरी पनि धेरै जन्माउनु सकिँदैन, अनि एउटा दुइटा हुन्छ उनीहरूलाई नै छोडेर हिँड्छ। छोडेर हिँड्दाखेरि हाम्रो चाहिँ अनि के हुन्छ त अब त्यही हो। अहिले अब इन्टरनेटहरू छँदैछ यताउता, अल्मलिने नै मेलो बुढेसकालमा यही भिडियो सहारा हुनेछ। यो समय, यो चाहिँ जवान त के भनौँ, समय अवसर सबै कुरा फर्केर आउँदैन नि त, एकचोटि हो सबै कुरा हुने भनेको। भगवान्ले पनि एकचोटि चान्स दिनुहुन्छ अरे, अनि त्यो चान्स गुम्यो भने गुम्यो, त्यस्तै त हो। हाम्रो पनि त उमेर भनेको एकचोटि समय आउँछ पर्खँदैन, मौका आउँछ के अरे फर्कँदैन, मौका आउँछ पर्खँदैन भन्छ नि, त्यस्तै त हो। त्यही भएर भिडियो चाहिँ बनाउनु पर्छ सङ्गीताजी।
त्यहाँबाट जानु, त्यहाँबाट जानु
बाटो छ हो,
रोड छ त्यो रोडै रोड जानु।
ल
अनि उता कार्यविनायक मिसन भन्छ
कार्यविनायक बाटो ल। ऊ त माथिको खोकना रोड त निस्किँदैन नि होइन?
खोइ त्यही कटेरै जानु।
दिनु
होइन बसपारा भन्नु अच्छा
रोडै चाहिँ निस्किँदैन नि रोडमा चाहिँ। ए त्यो माथि त्यो हामी भैँसेपाटीबाट आइन्छ नि, त्यही त जाइँदैन नि।
गइँदैन, तलै निस्किनु।
ए
बसपाराको मुनि रोडमा
बोकी नानी खाला म बोक्छु के पानी खाँदैछ।
पानी।
ल अहिले चाहिँ यति नै साथीहरू, हामी चाहिँ देखाउँदै देखाउँदै जानेछौँ। भिडियो कस्तो हुन्छ, लामो भयो भने पनि होस्, अनि त्यस पछाडि अब अगाडिको कस्तो हुन्छ देखाउने छौँ। ल है, हामी चाहिँ कार्य विनायक मन्दिर पनि आयौँ। अस्ति चाहिँ कति भएको थियो आएर फर्केको पनि, अनि फेरि आज चाहिँ
ए त्यो पानी सुकेको नि।
ए अँ कलश।
कार्य विनायक साकेतमा कार्य विनायक बुङमती। हामी चाहिँ
उदयपुर।
कार्य विनायक बुङमती मन्दिर चाहिँ हामी आज आइपुग्यो। अस्ति हुँदै चाहिँ आउने भनेर पनि बिच बाटोबाट कति धेरै फर्केको थियौँ नथाहा पाएर, तर त्यहाँबाट त नजिकै पर्ने रहेछ। अहिले चाहिँ हामी आइपुगेको छौँ यहाँ।
मोबाइल दिनु मम्मी।
यस्तो छ। मम्मीको मोबाइल मेरो झोलामा छ,
अँ।
एकछिन पर्ख है त। यस्तो छ, भातीहरू छ। अब त्यहाँ झोलुङ्गे पुल छ, अनि हामी एकछिनमा त्यही बाटो हुँदै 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 चुनिखेल जान्छौँ। अहिले चाहिँ एकैछिनमा कहाँ हराउँछ नहरायो भने
भाले नि छ त यहाँ मोबाइल।
भाले पनि उ गर्छ होला के। बाहिरैबाट दर्शन गरियो, त्यस पछाडि अब फर्कियो। हाम्रो भनेको चाहिँ खालि बाहिरबाट मात्रै हुन्छ। अब हामी खाना खाएर हिँडेको हो नि त, अनि त्यही भएर अब यसो अलि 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 दर्शनहरू मात्रै गर्ने अनि फर्किहाल्ने। वरिपरि चाहिँ यस्तो छ।
साना होसियारले है फेरि भयो।
झऱ्यो भने तल बज्रिन्छ, अनि खिच्नु परिगयो। यतिको राम्रोमा नखिचेर कहाँ खिच्नु,
फेरि आउनु हो यतैबाट?
नआउने। अब हिँडेको हामी यतै यतै झोलुङ्गे पुलमा हामी अब चाहिँ हामी बाटो लागेको।
नाइमा
आउँदै हुनुहुन्छ, आउनुहोला। पुलमा, झोलुङ्गे पुलमा हिँड्दा कस्तो महसुस भइराखेको छ भन्नुहोला।
रमाइलो भइरहेको छ। राम्रो छ एकदमै।
हो, म गीत नबजाउ न, गीत नबजाउ न। अब चाहिँ मेरो भिडियो आज चाहिँ यति नै हुनेछ साथीहरू। झोलुङ्गे पुलमा कार्यविनायकको, बुङमतीको कार्यविनायक मन्दिरको झोलुङ्गे पुलमा आएर मेरो भिडियो अन्त्य हुनेछ। अनि मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला भन्दै आजलाई मेरो भिडियो चाहिँ यति नै। Bye bye bye. हतार हतार पुलमा चाहिँ किन आउनु त
कसलाई?
भनेर आउनुपर्छ। नाइमा डर लाग्यो भन्दै थिएन,
ए हजुर।
माथि खोजिबस्छ।